के गरौँ, छोरो पनि थियो, वर्षीको 1.5 वर्षको छोरो गयो। अब त्यो गएपछि त्यही बाँच्यो भए पनि आज आमाले दुःख पाइन् भन्दो होला, एक्लै हुनुहुन्छ आमै भन्दो होला भन्ने जस्तो लाग्छ। भए पनि भइहाल्यो। अब उसो यहाँ मागेको हुन्छु मैले, भगवान्ले यतिकन ऐना देखाइदिएका हुन्छन्, भइहाल्यो भन्छु मैले।
मागेर बिहा गर्नुभएको थियो कि भागेर आमाले?
होइन, भागेर त म त 11 वर्षको बाबाले बुवाले मम्मीले दिएर 11 वर्षको नानी आएर घर गरेर बसेको हुँ।
11 वर्षको नानी आउनुभएको थियो।
उठेर त अचेल त 22-23 वर्षमा 24-25 वर्षमा बिहा जानुहुन्छ अरे, हाम्रो सानैमा बिहा हुन्थ्यो पो।
हो। आमा नमस्ते।
हजुर नमस्ते बाबु,
ओहो आमा सन्चै हुनुहुन्छ?
ठिकै छु बाबु।
चिन्नुभयो आमा?
चिनेको केला नचिन्ने?
को हो?
हजुर,
को हो र?
को भन्ने हो सधैँ आउनेलाई को भन्ने
त्यही पनि चिन्दैन कि भनेर आमाले।
केला नचिन्ने नि।
अनि कस्तो छ आमालाई? सन्चै आरामै हुनुहुन्छ?
ए यस्तै छु बाबु।
तपाईँ त अर्काको मेलामा हो कि कसको मेलामा खेत के भन्छ कोदो रोप्न जानुभएको थियो रे?
अब कोदो रोप्न गएँ, त्यही अस्ति नै यहाँ आइथिएँ, त्यसैले आउन आबै म पनि जाउँला भनेर गएको थिएँ।
कसको मेला हो? अँ अँ
अब रोप्न सकिन्न करे,
कोदो रोप्न सक्नुहुन्छ हजुरले?
अलिअलि यो दुइटा गाभा हाल्छु।
एउटा दुइटा
हजुर।
हो र? यत्रो बुढेसकालमा पनि अब यत्रो बुढेसकालका मान्छेले त अरू मान्छेले त मजाले बसेर खान्छन् आमा होइन? तपाईँ त अर्काको मेलामा अझै पनि कोदो रोप्न जानुहुन्छ है?
बसेर खाने त भाग्यमा आउन बरोबर बाबु, भाग्यमा ल्याइएको हुन्छ बसेर खाने, उसो दुनियाँ मागिएको हुन्छ, यो दुनियाँ मागेर मिल्ने हुन्छ, के गर्नु बाबु।
भाग्यमा भएको भए बसेर खान लेख्थ्यो होला होइन आमा?
हजुर हजुर, लेखिन्थ्यो होला भाग्यमा खाँदा आउँला। अब जाउन ठुलो कुरो जोडा मान्छे हो त के अरे, जोडा मान्छे गइसकेपछि त्यो भाग्य टुटेर गइहाल्यो। अब के गर्ने हो यस्तै।
तपाईँको जोडा त हुनुहुन्न होइन आमा? बित्नुभयो।
बित्नु भयो।
कहिले हो, कति भयो रे आमा बितेको?
अहिले 5-6 वर्ष, ए 5-6 वर्ष क्या, 12, 13, 14 वर्ष भयो कि 15 वर्ष भयो।
14-15 वर्ष भयो है।
भयो।
एक्लै हुनुहुन्छ घरमा होइन?
एक्लै छु, यही घरले चाप्छ कि भन्ने डर लाग्छ कतिखेर, उतातिरबाट नि बगिसक्छ कि भन्छु।
हजुर। आमा यस्तो एक्लै बस्दाखेरि, यस्तो जङ्गल छ, एक्लै बस्दाखेरि कहिलेकाहीँ म पनि अन्त अलि तलतिर बजारतिर गएर बस्छु भन्ने मनमा लाग्दैन?
हजुर। मन लागेन बाबु, मलाई मनमा लागेन। अब जसो भए पनि आफ्नो यही छ, माइती घर जन्मेका भूमि घरमा कहिलेकाहीँ दाइ हुनुहुन्छ, दाइसँग जान्छु, नत्र भने पर मलाई यही बाले आमाले यस्तैमा दिए, यसैमा गुजारा गरेँ।
ए हजुर।
अब भइहाल्यो, अब कहाँ अर्का घर घर गएर के गर्ने, भोलि बिहान उठेर आउनुपर्छ फेरि।
हो, गाह्रो छैन।
हजुर
अनि आमा रासन पानी सकियो कि छ?
सकियो बाबु, अब सकियो, तेल सकियो, नुन सकियो,
सकियो? हजुर
दाल सकियो, अरे
हजुर। केही समयलाई त पुग्यो नि आमा?
पुग्यो। ए
पुग्यो। चामल त सकिया छैन?
सकिएका त होलान् कि अझै त।
अझै छ चामल, अरू चाहिँ सकियो होइन आमा?
हजुर, अरू चाहिँ सकियो।
सानैदेखि तपाईँले यस्तै मेलापात गर्नुहुन्थ्यो है आमा?
मेलाभात त गरियो त गरे, कसैको धार्निया कोदालो पनि खनियो, धार्निया बन्चरा पनि काटियो, यस्तै गरिदिएछ तैँले भन्ने पनि भइयो। अहिले आफूले गर्न नसकेपछि हुने हो त एउटो त्यस्तो हुने हो त। अब गर्न सकिँदैन त, अब गरियो, अब भइहाल्यो भन्ने भयो। अब ठिकै छ, आफ्नो दुःख त अब कहीँ पनि जाने होइन, अर्का दुःख सम्झेर अर्काको सुख सम्झेर भएन त।
भएन आमा। छोराहरू नआउँदा छोरा भइदिएको भए बुहारी आउँथ्यो, नानातिना हुन्थ्यो होला। म पनि यहीँ आँगनीमा बसेर, यहीँ दलानीमा यो अगिनाको छेउमा बसेर नानातिना खेलाउँथेँ होला भन्ने हुन्छ आमा?
हुन्थ्यो गरे। अब के गरौँ, छोरो पनि थियो, वर्षीको 1.5 वर्षको छोरो गयो। अब त्यो गएपछि त्यही बाँच्यो भए पनि आज आमाले दुःख पाइन् भन्दो होला, एक्लै हुनुहुन्छ आमै भन्दो होला भन्ने जस्तो लाग्छ। भए पनि भइहाल्यो। अब उसो यहाँ मागेको हुन्छु मैले, भगवान्ले यतिकन ऐना देखाइदिएका हुन्छन्, भइहाल्यो भन्छु मैले।
अनि आमा यो के बसाल्नु भएको छ आज, यसमा के पकाउनु नि हो? रात पर्न थाल्यो।
चिया स्या पकाएर खाम्ला भनेर बसालिसको चुन्छ त्यही पनि।
चिया खाने हो?
आगो निभाइदियो।
अनि पानीहरू त धारा पानी टोयलेटहरू त छ है आमा?
छ, टोइलेट पनि छ। अब टोइलेटमा त अब अरू गर्न केही सकियो छैन। अझै नै साडी थाङ्रो थुङ्री लगाएर भए पनि बेरबार पारेर टोइलेट छ, धारो पनि छ।
हजुर।
अब घरै हाल्छ पानी, जोड्न जान त पर्दैन। भइहाल्यो छ। यही लाइन पनि थियो, यही लाइन पनि गयो हिजो के त
बत्ती गएको छ।
होइन यो माथि पोल ढल्यो छ अरे, त्यही भएर गयो होला के अरे।
तपाईँको यताको आँखा के भएको आमा?
यो मेरो आँखो पहिला यो आँखो दुख्यो, यो आँखो दुख्दाखेरि यो आँखो त्यत्तिकै नदुखिकन डेरो भयो।
हो र?
डेरो भयो।
थाहा छैन के भएर भयो भन्ने।
के भएर भयो भन्ने थाहा छैन। अब जचाउनमा हो, म आजसम्म गएकी पनि छैन।
जानु भएन जचाउन त्यस्तो आँखो हुँदाखेरि? मन लागेन जान?
मन लागेन के अरे। अब लाग्यो भने क्यार्ने त नि, चाहियो के अरे।
धन चाहियो होइन?
चाहियो के अरे, रीति गएर देखाएर भएन।
त्यही त आमा, हजुरलाई त हामीले पहिला जमानामा भेटाएका थियौँ होइन?
हजुर।
त्यसपछि फेरि अहिले त हामी त आइरहेका छौँ आमाको घरमा।
अहिले त अहिले 3 वर्ष आउनुभयो, 3 वर्ष आयो, अहिले दुईचोटि तिनचोटि त आइसक्नुभयो।
हजुर।
यो मलाई खुसी पनि लागिरहेको छ।
त्यही त आमा, अब हजुरलाई पहिला भेटाइएन, कहाँ होला त्यो आमाको घर भन्ने त याद त आइरहन्थ्यो आमा।
हजुर।
बाटोमा भेटिनु भएको थियो नि त हजुर त।
माथिर रुप्पी बलका रुसिन।
साग लिएर आउँदै हुनुहुन्थ्यो है। तपाईँलाई सागहरू तरकारीहरू खुब मनपर्छ होला?
मन पर्थ्यो के अरे, अब आफूले गरेर हुन्न, अब के गर्ने, मन परेर अर्का कहाँ कति ल्याऊ ल्याऊ भन्ने र।
हो। मागेर ल्याउनु भएको थियो है।
हजुर।
आजभोलि जानुहुन्न माग्न?
आजभोलि कसै कहाँ केही तरकारी छैन छैन।
छैन, नत्र त जानुहुन्थ्यो होला, यति ल्याउ नै भन्न
जान्छु, जान्न त ल्याऊ गाँठी, तरकारी भएन भन्छु।
भन्नुहुन्छ।
कसैले
दिन्छन् आमा?
दिन्छन्, कसैले गोडो आलु दिन्छन्, कसैले के दिन्छन्, त्यहाँबाट लिएर आउँछु।
आमालाई धेरै माया गर्छन् सबैले होइन?
ठिकै गर्छन्, आफूले राख्न पर्छ। अब झगडा टन्टा हुन्थ्यो भने पछि किन हेर्थे र, दिदीबहिनीले हेर्छन्। अब समाजले पनि हेरेकै छ, अब के गरौँ, नहेरे पनि हेरेका छन् भन्न पर्यो।
नहेरेको भए त किन हेरेछन् भन्न पर्थ्यो र आमा, होइन र?
हजुर।
आमाको उमेर ठ्याक्कै कति भयो रे आमा?
म त एक साल के अरे कति भयो।
एक सालले त अब आमा 80-81 वर्षको हुनुभयो।
हजुर। भइयो के अरे, अब के
कहिले हो चौरासी पूजा गर्ने? चौरासी गर्ने मन छ कि छैन?
चौरासी त अब चाहिएको थियो के अरे, अब गर्न त गर्दा आउने, आफ्नो चौरासी आफै गर्दा आउने हुन्थ्यो के अरे। अब ठुलो कुरो अब ऊ छैन, केले गर्ने त नि।
के छैन?
ठुलो कुरो धन पैसा चाहिने हो त।
ए हजुर। अनि आमा हजुर यहीँ बिस्तारामा सुत्नुहुन्छ, यहीँ भित्रै?
हजुर। म यहीँ सुत्छु, बाबु बाहिर सुत्छ कहिले कहिले।
हजुर। तपाईँले नाति पालेर बस्नु भएको छ है?
नाति पालेको घर गएको थियो अलि अस्ति, उहीँ
कति वर्षको नातिलाई पाल्नुभयो नि आमा?
16 दिनको नानी लिएर पालेको हो त मैले।
16 दिनको नानी? किन ल्याउनु भयो त 16 दिनको नानीलाई?
आमा बाउ त्यस्तै भयो, आमा पनि अब त्यस्तै सुतेरी मान्छे, 16 दिनको नानी यता बढियार हो को बा।
त्यही त आमा के भयो भन्नु न?
आमा के भयो ठिकै थियो, अहिले छोडेर 11 वर्षको छोडेर आमा गएकी हो
कहाँ?
पहिलाको।
हेत्तेरी। हजुर।
र अहिले फेरि त्यहाँ स्याङ्जामा
यस्ता साना नानातिना नानीहरू छोरछोरीहरू छोडेर जान्छन् है आमा?
11 वर्षको थियो, त्यहाँबाट गयो। गई आमा त्यहाँ छोडेर रुँदै बस्दै गऱ्यो। त्यहाँबाट अहिले त ठिकै छ, ठिकै छ, यताउति गरेको छ।
ठिकै छ होइन? ठिक छ आमा, हामी त
मलाई नदिए पनि आफूले खानालाई गरेको छ।
त्यही त्यही त आमा, आमाले के गर्दै हुनुहुन्छ होला भनेर अब भेट्न आइरहन मन लाग्ने, आमासँग एकछिन गफ गर्न मन लाग्ने आमा, होइन?
हजुर। हजुर।
गाउँमा के भन्छन्, हामी आउँछौँ के अरे, के भन्छन् गाउँमा?
गाउँमा त के भन्ने हो, आयो अरे आउनु अरे, के के दिए कसो गरे भन्छन्।
त्यही भन्छन्,
दिनु छ आफू सकेको आफूलाई, मलाई दिनु छ, दिनु छैन मैले भन्दिनँ, दिनु छ भन्छु मैले।
त्यही भन्नुहुन्छ। ए, तपाईँको नाम के रे आमा?
हेरा मुखिया।
हिरा मुखिया है। हजुरको माइत कहाँ हो त?
पालुखा।
पालुखाबाट यहाँ बिहा गर्नुभयो। मागेर बिहा गर्नुभएको थियो कि भागेर आमाले?
होइन, भागेर त म त 11 वर्षको बाबाले बुवाले मम्मीले दिएर 11 वर्षको नानी आएर घर गरेर बसेको हुँ।
11 वर्षको नानी आउनुभएको थियो।
उठेर त अचेल त 22-23 वर्षमा 24-25 वर्षमा बिहा जानुहुन्छ गरे, हाम्रो सानैमा बिहा हुन्थ्यो को भयो।
हो, त्यति बेला किन त्यस्तो गर्थे नि आमा? किन त्यति सानै 8-10 वर्षमै 11 वर्षमा किन बिहा गरिदिन्थे नि?
त्यस्तै अब गरिदिने छोरछोरी अब भयो भने त्यहाँबाट नि बिहा गरिदिने गरे के अरे बाबाले, त्यहाँबाट यस्तै भएर बसियो, दुःख पाए पनि पाइयो, सुख पाए पनि पाइयो। बाबाले दिएको घर हो, छोडेर यताउति जान सकिएन।
सकिएन।
बा पनि मरे, आमा पनि मरिन्, एउटा दाइ छन्, भाइ छन्।
हामी 2-4 दिन नआउँदा आमाले के सोच्नुहुन्छ नि?
अब कति बेला आउनुहुन्छ, गाडी कराउँदा पनि आउनु हो कि भन्ने जस्तो पनि लाग्ने, त्यहाँबाट बाइक कराउँदा पनि आउनु हो कि भन्ने जस्तो लाग्ने, त्यस्तो झल्को लाग्छ।
ए अँ, त्यस्तो लाग्छ है। दर्शकवृन्द, हिरा मुखिया आमा आफ्नो श्रीमान गुमाएको आज 15 वर्षभन्दा बढी भयो। बुढी आमा 81 वर्षको उमेरमा एक्लै बस्नुहुन्छ, एकजना नाति पालेर बस्नुभएको छ। 16 दिनको नातिलाई ल्याएर यही ठाउँमा ल्याएर पाल्नुभयो। आज त्यही नातिलाई पालेर बसिरहेकी एकजना बुढी आमाको भिडियो हामी तपाईँहरूमा प्रस्तुत गरेका छौँ। हामी आमालाई बिचबिचमा आउँदै केही सहयोगहरू गरिरहेका हुन्छौँ। आज चाहिँ आमाले के गर्दै हुनुहुन्छ होला, कस्तो अवस्थामा हुनुहुन्छ होला, झमझम बर्खा लागिरहेको छ, रासन पानीहरू छ कि छैन भनेर हामी भेट्न आएका थियौँ। रासन पानीहरू चाहिँ चामल चाहिँ अझै रहेछ अनि नुन तेल चाहिँ सकियो भन्नुहुन्छ होइन आमा?
हजुर,
नुन तेल चाहिँ सकिएछ। अब पक्कै पनि फेरि आउँदाखेरि आमालाई केही सामानहरू लिएर हामी फेरि आउनेछौँ। आमा बाई बाई गरिदिनु उता।
नमस्ते, Bye bye.
हामी अब आउने कि नै आमा?
आउनु होला के भनेको, अब आउनु होला के अरे भनेको, अब कहिले हो, दसैँमा हो कि तिजमा हो कि तिजभन्दा अघि नै आउनु।
आउनु होला। तिजा के लाउने मन छ आमालाई?
तिज त मैले त अब कान आउने ढुङ्ग्री लाम्ला भन्नु चोर आउँछ नि भन्ने हो नि यार।
लाउन हुन्न ढुङ्ग्री आमा बुढेसकालमा त।
लाम्बा नि मैले त त्यस्तै लुङ्गी पडुका टी सर्ट त्यस्तै लाउने।
ए हो र, तपाईँले लुङ्गी लाउनुहुन्छ?
हजुर
ए ल ठिक छ आमा, तिजमा मेसो पऱ्यो भने चाहिँ तिजमै आउँछौँ नि है, नभए दसैँसम्म त आउँछौँ होला
हजुर। र हुन्छ, अब तपाईँहरूको चत्तर फुर्सद हुन्छ उठेर आउनु।
है। हजुर आमा, अब टाढा टाढा जानुपर्छ। ल एकचोटि बाई बाई गरिदिनु न।
Bye bye.